प्रहरी बल हेडक्वार्टरबाट निर्वाचन सुरक्षाका लागि 1600 भन्दा बढी प्रहरी जनशक्ति विभिन्न जिल्लामा खटाइएको छ। सशस्त्र प्रहरी मुख्यालय हलचोकबाट पनि आज देशका विभिन्न जिल्लामा थप फौज परिचालन गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। यसैबीच सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरले सुरक्षा संवेदनशीलतालाई विशेष ध्यानमा राख्दै निर्वाचन क्षेत्रमा उच्च सतर्कताका साथ परिचालन हुन निर्देशन दिएका छन्। भर्चुअल माध्यम मार्फत सबै युनिट प्रमुखहरूलाई निर्देशन दिँदै उनले निर्वाचन सुरक्षालाई अभियानकै रूपमा लिएर जिम्मेवारीपूर्वक खटिन आग्रह गरेका हुन्। यसपटकको निर्वाचनलाई लक्षित गर्दै देशभर कडा सुरक्षा व्यवस्था मिलाइएको छ। निर्वाचनलाई शान्त, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षाकर्मीहरूलाई व्यापक रूपमा परिचालन गरिएको छ। त्यसो त निर्वाचन आयोगले शुक्रबार पत्रकार सम्मेलन गर्दै बैंक खाता खोल्ने काममा ढिलाइ नगर्न प्रतिनिधि सभाका उम्मेद्वारलाई ताकेता गरेको छ। शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगले निर्वाचनको प्रसार प्रसार सम्बन्धी सबै खर्च सोही खाताबाट हुनुपर्ने भएकाले बाँकी रहेका उम्मेद्वारहरूलाई तत्काल खाता खोल्न सचेत गराएको हो। सार्वजनिक बिदाका कारण पनि सो खाता खोल्ने काममा उम्मेद्वारहरूलाई असहज हुन सक्ने देखिएको र अब यसलाई ढिलो नगर्न पनि सचेत गराइएको आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठले बताइन्। उनले उम्मेद्वारहरूलाई खाता खोल्ने काममा बैंकहरूलाई सहजीकरण गर्न पनि आयोगले भनिसकेको बताइन्। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितामा निर्वाचनमा हुने खर्च पारदर्शी बनाउनका लागि उम्मेद्वारहरूले बैंक खाता खोली सोही खाताबाट खर्च गर्नुपर्ने व्यवस्था गरेको छ।
निर्वाचन आयोगले फागुन 1 गतेदेखि 7 गतेसम्म गरेका, आजसम्म गरेका गतिविधिहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त हामीले 8वटा क्रियाकलाप, मुख्य मुख्य काम 8वटा गरेका छौँ भनेर आइडेन्टिफाई गरेका छौँ र यो नै तपाईँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। त्यस अन्तर्गत हामीले के के कार्यक्रम गऱ्यौँ भन्ने पनि मैले यहाँ संक्षिप्तमा प्रस्तुत गर्नेछु। सबभन्दा पहिलो कुरो हामीले निर्वाचनलाई निष्पक्ष, स्वच्छ, सक्षम, भयरहित वातावरणमा सम्पन्न गर्नका लागि चाहिँ हामीले चाहिँ मतदातालाई सुसूचित गर्नका लागि हामीले चाहिँ वडा स्तरसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भनेर आयोगले निर्णय गरेको छ र हामीले निर्वाचन आयोगले चाहिँ 6743वटा वडाहरूमा एक एकजना स्वयंसेवकहरू आम नागरिकको बस्ती अथवा घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचन शिक्षाको कार्यक्रम सञ्चालन गरिरहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। यो चाहिँ कहिलेदेखि फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका 753वटा स्थानीय तहका सबै वडाहरूमा चाहिँ हामीले मतदाता स्वयंसेवक खटाएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। आयोगको अपेक्षा छ यसले चाहिँ हाम्रो अहिले बदर मत घटाउनेछ र निर्वाचन शिक्षाको बारेमा आम नागरिक सुसूचित हुनेछ भन्ने विश्वास राखेका छौँ। यस अन्तर्गत हामीले के गर्यौँ त अरू कार्यक्रम भनेर डिजिटल प्रचार प्रसार कार्यक्रम चाहिँ हामीले निरन्तर रूपमा गरिरहेका छौँ। हाम्रो चाहिँ निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गतको मतदाता शिक्षा इकाइले हालसम्म 300वटा सामग्रीहरू आयोगबाट स्वीकृत गराइसकेको छ र यो चाहिँ हाम्रो फेसबुक पेज, टिकटक, युट्युबमा राखिएको छ। त्यसमा चाहिँ हामीले निर्वाचन आचार संहिता सम्बन्धी, निर्वाचन सम्बन्धीदेखि लिएर हामीले निर्वाचनमा आम नागरिकले पालना गर्नुपर्ने विषय सबै कुरा हामीले समेटेर निर्वाचन शिक्षा सामग्री हामीले प्रसारण गरिरहेका छौँ भन्ने निवेदन गर्न चाहेँ। यसमा कस्ता कन्टेन्टहरू परिरहेका छन् भने मतदाता शिक्षा छ, राजनीतिक दल तथा उम्मेदवार, सरकारवाला लक्षित त्यस्ता सामग्रीले चाहिँ निर्वाचनको स्वच्छता बढाउने र नागरिकलाई आधिकारिक र विश्वसनीय सूचना सम्प्रेषण हुने, मिथ्या तथा भ्रामक सूचनाको प्रभाव न्यूनीकरणमा सहयोग पुग्ने आयोगको विश्वास रहेको छ। त्यसै गरेर अर्को हामीले निर्वाचन शिक्षा अन्तर्गत नै संवादमूलक सन्देश सम्प्रेषण गरेका छौँ। त्यसमा चाहिँ संवादमूलक भिडियो सन्देश, गीती सन्देश, लघु भिडियो र जिङ्गल प्रसारणहरू सुरु गरिएको छ। निर्वाचन आयोगका आधिकारिक डिजिटल प्लेटफर्मबाट प्रसारण भइरहेका त्यस्ता सामग्रीले निर्वाचनको स्वच्छता बढाउने र निर्वाचन आचार संहिता पालनाका लागि उत्प्रेरित गर्ने सन्देशमूलक सामग्रीबाट मतदान प्रतिशत बढाउने र बदर मत प्रतिशत घटाउने भूमिका खेल्ने आयोगले अपेक्षा लिएको छ। अब अर्को तेस्रो कार्यक्रम हामीले यसमा के गर्यौँ अर्को भने हामीले कलाकारहरूसँग सहकार्यको कार्यक्रम गर्यौँ। त्यसमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेका छौँ। निर्वाचन प्रचार प्रसार मतदाता शिक्षालाई थप प्रभावकारी बनाउनका लागि आयोगले राष्ट्रिय कलाकार, सोसल मिडिया कन्टेन्ट क्रिएटर र इन्फ्लुएन्सरसँग समन्वय अथवा सहकार्यको कार्य गरेको छ।
उहाँहरूसँग अन्तर्क्रिया गरेका छौँ, जसले चाहिँ हाम्रो मतदाता शिक्षा तथा निर्वाचन स्वच्छता प्रवर्धन र मिथ्या सूचना न्यूनीकरणका लागि सत्य तथ्य जानकारी आम नागरिक अथवा मतदातासम्म पुर्याउन हाम्रा डिजिटल प्लेटफर्मदेखि लिएर उहाँहरूको डिजिटल प्लेटफर्मबाट सूचना सम्प्रेषण गर्ने उहाँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ। यही मिडिया मार्फत उहाँहरूलाई पनि मैले पुनः एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब दोस्रो काम हाम्रो अब मतदाता शिक्षा सकिसकेपछि हामीले अर्को मेन काम हामीले के गर्यौँ भने सामग्री ढुवानी प्लस मतपत्रको ढुवानीको काम गर्यौँ हामीले यो समयमा। यो हप्तामा चाहिँ हामीले चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका लागि 2,03,23,000 मतपत्र छपाई र प्याकिङको काम गर्यौँ। त्यसै गरी समानुपातिकको मतपत्र छपाईको काम गर्यौँ, जसमा 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरिसकेको छ। यी मतपत्रहरू हामीले सुदूरपश्चिम, कर्णाली, कोशी तीनवटा प्रदेशमा चाहिँ सम्पन्न ढुवानीको काम सम्पन्न गरिसक्यौँ अथवा सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेका छौँ र हाम्रा बाँकी रहेका चारवटा प्रदेशमा कोही बाटोमै छन्, कोही भोलि पर्सि गरेर जानेवाला छन्। हामीले हाम्रो निर्वाचन आयोगले तयार गरेको कार्यतालिकाभित्र नै हामीले निर्वाचन सामग्री र मतपत्र ढुवानी पुर्याइसक्ने गरी हामीले काम गरिरहेका छौँ। आज मुख्य काम हामीले यो पनि गर्यौँ। त्यसै गरेर तपाईँहरूलाई विदितै छ, हामीले चाहिँ 10,98,000 नमुना मतपत्र छपाई गरेका छौँ। सोही मतपत्रमा हाम्रा स्वयंसेवकहरूले मतदातालाई मतदान शिक्षा प्रदान गरिरहनु भएको छ। यो विषय हामीले योभन्दा अगाडिको प्रेसमिटमा पनि भनिसकेको कुरा मैले निवेदन गर्न चाहेँ। र अब तेस्रो मुख्य काम भनेको निर्वाचन प्रचार प्रसार बैङ्क खाता सम्बन्धी यहाँहरूले हाम्रो निर्वाचन आयोगले गरेको प्रयास अथवा गरेको कार्यलाई हाम्रा आम नागरिकहरूलाई तटस्थ रूपमा, निष्पक्ष रूपमा हाम्रा गतिविधिहरू आम नागरिकलाई पुर्याइदिनु भएको छ। यसका लागि मैले बिचैमा पनि धन्यवाद दिन चाहन्छु, किनकि यो बैङ्क खाता प्रचार प्रसार गर्नको लागि बैङ्क खाता खोल्ने विषय चाहिँ एकदमै मिडियामा कभरेज भएको छ। यसमा हामीले के गर्यौँ भन्दाखेरि तपाईँहरूलाई अघिल्लो प्रेस मिटमा पनि हामीले भनिसकेका छौँ, हामीले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैङ्क खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरिसकेको विदितै छ। यो कुरा धेरै भनिराख्नु परेन। यही कार्यविधि बमोजिम अथवा निर्वाचन आचार संहिता 2082 ले उम्मेदवार तथा दलले निर्वाचन प्रचार प्रसारका लागि छुट्टै बैङ्क खाता खोल्नुपर्ने व्यवस्था बमोजिम र हाम्रो कार्यविधि बमोजिम चाहिँ अहिलेसम्म उम्मेदवारहरू र राजनीतिक दलले अझै पनि बैङ्क खाता खोल्ने कार्य जारी नै रहेको मैले निवेदन गर्न चाहेँ। र यसमा हालसम्म 7वटा दलले मात्रै निर्वाचन खाता खोल्नु भएको छ छुट्टै, र अहिले पनि सिफारिस लाने कार्य जारी छ। र हाम्रो उम्मेदवारले चाहिँ 8,867 उम्मेदवारले चाहिँ छुट्टै बैङ्क खाता खोलिसकेको अहिले हामीसँग रिपोर्ट आइसकेको छ। र यो उम्मेदवारले बैङ्क खाता खोल्ने चाहिँ सम्बन्धित निर्वाचन कार्यालयमा र निर्वाचन हाम्रो जिल्लामा चाहिँ हामीले अनुगमन अधिकृत तोकेका छौँ। कोष तथा लेखा नियन्त्रकका प्रमुखलाई उहाँहरूले रिपोर्टिङ गर्नुहुने हो। त्यही भएर जिल्लाबाट रिपोर्टिङ आएको रिपोर्ट अनुसार हामीले अहिलेसम्म उम्मेदवारले 867 जनाले खाता खोल्नु भएको छ। मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने हिजो र अस्ति सार्वजनिक बिदा परेको कारणले यो पछिल्लो समय चाहिँ खाता खोल्ने क्रम एकदमै ऱ्यापिड रूपमा बढेको छ। हिजो र अस्ति सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि हामीलाई के अपेक्षा छ भने भोलि पनि सार्वजनिक बिदा पर्यो, आज अथवा सन्डेसम्ममा धेरैजसो उम्मेदवारहरूले खाता खोल्नुहुनेछ भन्ने आशा छ। र यही मिडियाबाट म सम्पूर्ण उम्मेदवार तथा राजनीतिक दललाई के भन्न चाहन्छु भने उहाँहरूले निर्वाचन आचार संहिता र हाम्रो कार्यविधिको अधीनमा रहेर निर्वाचन प्रचार प्रसारका लागि छुट्टै खाता खोलिदिनु हुनका लागि पनि पुनः म निवेदन गर्न चाहेँ र अनुरोध गर्न चाहन्छु। अब यही खर्च व्यवस्थापनसँग हामीले अरू के गतिविधि गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ केन्द्रीय लेभलमा जो निर्वाचन प्रयोजनका लागि अहिले निर्वाचन आयोगमा दर्ता हुनुभएको छ र निर्वाचनमा सहभागी हुनुभएको छ, उहाँ दलहरूलाई चाहिँ केन्द्रीय लेभलमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ।
हामीले 75वटा दल अथवा 68 चुनाव चिन्हमा चाहिँ अहिले चाहिँ चुनावमा भाग लिँदै गर्नुभएका राजनीतिक दललाई चाहिँ हामीले केन्द्रीय लेभलमा एउटा क्याम्पेन फाइनेन्सिङ सम्बन्धी विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रम हाम्रो सातै प्रदेशमा जारी छ। सात प्रदेशमध्ये आज हाम्रो कोशी प्रदेशमा सञ्चालन भइरहेको छ, सुर्खेतमा भइरहेको छ। त्योभन्दा बाहेक हामीले सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती सबैमा हामीले राजनीतिक दल र सरकारवालाहरूसँग यो क्याम्पेन फाइनेन्सिङ लगायतका र आचार संहिताका विषयमा हामीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ। अब अर्को रह्यो हाम्रो मुख्य काम भनेको घोषणापत्र। दलले घोषणापत्र पेश गर्नुपर्ने। निर्वाचन आचार संहिता 2082 को दफा 37 ले चाहिँ राजनीतिक दलले र उम्मेदवारले आफ्नो घोषणापत्र बुझाउनु पर्ने आयोगमा र सम्बन्धित निर्वाचन कार्यालयमा भन्ने व्यवस्था छ। सोही बमोजिम चाहिँ यो कार्यलाई पनि निर्वाचन आयोगले एकदमै महत्त्वको साथ हेरिरहेको छ र राजनीतिक दललाई अथवा उम्मेदवारलाई हामीले घोषणापत्र बुझाउनका लागि निर्देशन पनि दिएका छौँ र उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। हामीले यो मैले अघि नै बताइसकेँ तपाईँहरूलाई, हामीले सम्पन्न गरेका कार्यक्रममा यो निर्वाचन घोषणापत्र सम्बन्धी पनि हामीले एकदमै मुख्य कार्यको रूपमा लिएर यसलाई गरेका छौँ। जसमध्ये हालसम्म घोषणापत्र पेश गर्नुहुने दल 41वटा दलले चाहिँ घोषणापत्र पेश गरिसक्नु भएको छ र उम्मेदवारको डाटा चाहिँ हामीसँग आइसकेको छैन। जिल्ला तहमा निर्वाचन कार्यालयमा उहाँहरूले पेश गर्नुहुन्छ। त्यसै कारणले पछि जुन दिन हाम्रो रिपोर्ट आउँछ तपाईँहरूलाई हामीले जानकारी गराउन नै छौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। अब यसपछि हाम्रो अर्को पाँचौँ काम भनेको निर्वाचन आचार संहिता हो। निर्वाचन आचार संहिता चाहिँ दलले निर्वाचन आचार संहिता त फागुन 5 गतेदेखि नै अथवा 4 गते रातको 12 बजे भनेर हामीले सूचना सम्प्रेषण गरेका थियौँ। 5 गतेबाट कार्यान्वयन भइसकेको छ र खास गरी निर्वाचन आचार संहिता चाहिँ अस्ति भर्खर कहिले भनेपछि 4 गते होइन, 4 गते, फागुनको 4 गतेबाट दलले चाहिँ प्रचार प्रसार गर्न पाउने समय रहेको कारणले गर्दाखेरि त्यसको अनुगमन गर्ने कामलाई हामीले सक्रियताका पूर्वक काम गरिरहेका छौँ। जस्तो जिल्लामा हामीले हाम्रा अनुगमन अधिकृत, जिल्ला आचार संहिता अनुगमन समिति, निर्वाचन अधिकृत, निर्वाचन कार्यालय र निर्वाचन आयोगले चाहिँ निर्वाचन आचार संहिताको अनुगमन गरिरहेको कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धमा आयोगमा प्राप्त भएका 75वटा उजुरीमा चाहिँ हामीले दल, उम्मेदवार, संस्था, व्यक्तिहरूलाई चाहिँ स्पष्टीकरण सोधेका छौँ। जसमध्ये 52वटाबाट हामीलाई जवाफ प्राप्त भएको छ। प्राप्त जवाफमध्ये अब हामीले यसपछि के गर्ने भन्ने विषय आयोगमा छलफलको क्रममा रहेको छ। र यसपछि के हुन्छ भन्ने विषय चाहिँ आयोगको निर्णय पश्चात पुनः तपाईँहरूको यस्तै गरी प्रेस मिटमा हामीले सूचना सम्प्रेषण गर्ने नै छौँ। र तपाईँहरूलाई पुनः मैले के निवेदन गर्न चाहेँ भने हामीले 77वटै जिल्लामा अनुगमन अधिकृतहरू खटाएका छौँ, जसमा सहायक प्रमुख जिल्ला अधिकारीले विभिन्न विषयमा अनुगमन, आचार संहिताको अनुगमन गर्नुहुन्छ र कोष तथा लेखा नियन्त्रक कार्यालय अथवा प्रमुख कोष नियन्त्रकहरूले चाहिँ आर्थिक विषयको पाटो हेर्नुहुन्छ। जस्तो यो निर्वाचन प्रचार प्रसार खर्च, ब्याङ्क खाता सम्बन्धी चाहिँ उहाँहरूले रिपोर्टिङ गरिरहनु भएको छ र जिल्ला तहमा खटिनुभएका अनुगमन अधिकृतले एकदमै राम्रो प्रभावकारी रूपमा काम गर्नुभएको छ। र अघि मैले तपाईँहरूलाई प्रस्तुत गरेको स्पष्टीकरणको विषयमा म यहाँ अझै थप के भन्न चाहेँ भने जिल्ला तहमा भएका डेटाहरू हामीसँग आइसकेको छैन। हामीले एकीकृत रूपमा रिपोर्ट नबनाइसकेको कारणले गर्दाखेरि जिल्ला तहमा सोधिएका अथवा कारबाहीमा गएका विषयहरू बाहेकको यो 75वटा आयोगले गरेका हुन् भनेर मैले तपाईँहरूलाई निवेदन गर्न चाहेँ। अब अर्को रहेको छ हाम्रा हानिकारक सूचना पहिचान सम्बन्धी कार्य। यो पनि यो आचार संहिता सँगै रिलेटेड रहेको विषय हो। अहिलेसम्म चाहिँ हामीले विद्युतीय कारोबार ऐन 2063 बमोजिम साइबर ब्युरोमा हामीले 290वटा हानिकारक सूचना कारबाहीको लागि पठाएका छौँ।
सूचना प्राधिकरण ऐन 2052 बमोजिम चाहिँ हामीले सूचना नेपाल दूरसञ्चार प्राधिकरणलाई 11वटा पठाएका छौँ। प्रेस काउन्सिल ऐन 48 बमोजिम प्रेस काउन्सिललाई चाहिँ 65वटा र विज्ञापन नियमन गर्ने ऐन बमोजिम चाहिँ हामीले एकवटा गरी 367वटा हानिकारक सूचनाहरू हामीले चाहिँ आवश्यक कारबाहीका लागि तत्तत निकायमा पठाएका छौँ भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ। अब अर्को हाम्रो सातौँ काम रहेको छ, पर्यवेक्षकलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरियो निर्वाचन आयोगबाट। यो तपाईँहरूलाई हामीले पहिला पनि भनिसकेको विषय हो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा आयोगले राष्ट्रियतर्फका 37वटा र अन्तर्राष्ट्रियतर्फका सातवटा गरी 41 संस्थालाई पर्यवेक्षक अनुमति प्रदान गरेको विषय तपाईँहरूलाई विदितै छ। हामीले योभन्दा अगाडि पनि सूचना सम्प्रेषण गरिसकेका छौँ। यस अन्तर्गतका हामीले 4300 पर्यवेक्षकहरूलाई परिचय पत्र जारी गरिसक्यौँ। मलाई लाग्छ उहाँहरू फिल्डमा पनि कोही खटिने क्रममा हुनुहुन्छ र खटिसक्नु भएको छ। अनुमति पाएका संस्थाका तर्फबाट पर्यवेक्षकको नाम प्रविष्टि गर्ने कार्य सम्पन्न भइसकेको छ र हामीले उहाँहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्यौँ। अब म अन्तिम अन्तिम चरणमा आइपुगेको छु। हामीले अब अर्को रहेको छ यो कल सेन्टरको कुरा। हामीले नियमित रूपमा तपाईँहरूलाई सूचना सम्प्रेषण गरिसकेका छौँ। कल सेन्टरमा कस्ता खालका जिज्ञासा आए, कति आए भन्ने कुरा मैले मोटामोटी रूपमा हालसम्म कति आए भनेर तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। नामावलीसँग सम्बन्धित जिज्ञासाहरू 1508वटा, आचार संहितासँग सम्बन्धित जिज्ञासा अथवा प्रश्न 311वटा, मतदाता शिक्षासँग 125वटा र अन्य गरी 800 र भोइस मेल मार्फत प्राप्त भएका 320 गरी 3064वटा निर्वाचनसँग सम्बन्धित जिज्ञासा अथवा प्रश्नहरू हामीले कल सेन्टर मार्फत सम्बोधन गरेका छौँ र यसरी हामीलाई प्रश्न अथवा जिज्ञासा आइरहेका छन्।